हिल तराई प्राइमेरी टिचर अर्गनाइजेसनले अब पूर्ण रूपले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई समर्थन गर्ने घोषणा गरेको छ। प्राथमिक शिक्षकहरूको समस्यालाई केन्द्र गर्दै ठोस कार्य सुरु गर्ने जनाउँदै पार्टीले सहयोग गर्ने भएपछि नै समर्थन गर्ने बताएको छ।
समेटेर विशेष गरी 18 तारिक जुन चाहिँ रनगुल अजम्बरी भवनमा सेन्ट्रल कमिटी हिल तराई प्राइमेरी टिचर्स एसोसिएसनले एउटा मिटिङ, हाम्रो एसोसिएसनको मिटिङ हामी डाकेको थियौँ। हामीले उक्त मिटिङमा नै अहिलेको नयाँ पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई सहयोग गर्ने हामी त्यस दिन हामीले घोषणा सेन्ट्रल कमिटीद्वारा गरिएको थियो। सो बामोजिम हाम्रो डिस्ट्रिक्टको चाहिँ धेरैवटा मिटिङ, आज सेकेन्ड मिटिङ हो यहाँ पार्टीसँग। अनि हाम्रो धेरै समस्याहरूलाई लिएर प्राइमेरी प्राथमिक पाठशालाको उत्थानको निम्ति, समाधानको निम्ति धेरै समस्याहरू लिएर हामी मिटिङ बसिरहेका थियौँ र धेरथोर समस्याहरूको उहाँहरूले समाधान गरिदिने आश्वासन दिए बापत अनि उहाँहरूले भविष्यमा पनि प्राथमिक स्तरीय जुन चाहिँ यो हाम्रो शिक्षण प्रणाली छ यसलाई अपग्रेड गर्ने अथवा राम्रो तरिकामा राम्रो ढङ्गमा चलाइदिने आश्वासन दिए बापत आज हामी हिल तराई प्राइमेरी टिचर्स एसोसिएसन कालिम्पोङ जिल्ला समिति पनि प्रेस मार्फत हाम्रा यहाँ नयाँ पार्टी गोर्खा भारतीय प्रजातान्त्रिक मोर्चालाई हामी सहयोग गर्ने प्रेस मार्फत हामी आज तपाईँलाई डिक्लेयर गर्दछौँ, हामी डिक्लेयर गर्दछौँ। किन अब उसो अनि हामी सेन्ट्रलसँग एउटा शिक्षाको प्राइमेरी क्षेत्रको शिक्षाको उन्नतिको निम्ति एउटा एक्सपर्ट कमिटी पनि बनिसकेको छ हाम्रो 9 जनाको सम्पूर्ण जिटिएभरिको टिचर्सहरूलाई लिएर। अनि अब हामी त्यो एक्सपर्ट कमिटीले प्राइमेरीको समस्याहरू जम्मै एउटा बुकलेटै तयार गर्ने भएको छ। त्यो बुकलेटलाई हामी पार्टीलाई पनि दिने, डिपार्टमेन्टलाई पनि दिने, जिटिएलाई पनि दिने, हामी कलकत्ता लेभलमा पनि दिने भएकोले गर्दाखेरि अब हामी आफ्नो सङ्गठन सँगसँगै प्राथमिक स्तर प्राइमेरी स्कुलको उत्थानको निम्ति पनि हामी सिरियस भएर काम गर्ने गरिरहेको छौँ अनि अझै काम गर्ने। अनि वर्तमान पार्टीले पनि हामीलाई आश्वासन दिए बापत आजको प्रेसद्वारा हामी उहाँलाई पनि हामी सहयोग पुर्याउने हामी प्रेस मार्फत हामी जानकारी गराउन चाहन्छौँ।
टिस्टाबाट पेदुङसम्म सञ्चालन हुने स्टेट बस फेरि चल्न थालेपछि तृणमूल कङ्ग्रेस टिस्टा शाखाले हर्ष व्यक्त गरेको छ। टिस्टा शाखाका संयोजक रोशन भुजेल र सहसंयोजक सुरज छेत्रीले पत्रकार सम्मेलनको आयोजना गर्दै तृणमूल हाइकमान्डप्रति आभार व्यक्त गरेका छन्।
विगत 2020मा जुन प्रकारको विश्वभरि नै जुन कोरोना काल भयो है, र सबैलाई नै ठुलो नै क्षति भयो। यसरी नै त्यही चपेटमा परेर हाम्रो जुन चाहिँ टिस्टामा एउटा एनबिएसटिसीको बस एउटा उहाँको जनतालाई सहयोगको निम्ति है, उहाँलाई सजिलोको निम्ति जुन एउटा राज्य सरकारले एनबिएसटिसीको बस टिस्टादेखि पेदोङसम्म जुन सेवा पुर्याउँदै थियो त्यो महामारीको कालमा बन्द भएको थियो र त्यसलाई खुलाउनुको निम्ति हामी टिस्टा टिएमसीको पक्षबाट राज्यसभा सांसद श्रीमती शान्ता छेत्रीज्यूलाई हामीले एउटा मेमोरेन्डम चढाएको थियौँ है। र त्यसकै आधारमा उहाँले इमिडिएटली एनबिएसटिसीको डिपो इन्चार्जलाई फोन गरिदिएर यो सेवालाई फेरि पुनर्बहाल गरिदिने उहाँले भन्नुभएको थियो। र यसकै आधारमा आजदेखि त्यस बस जुन टिस्टादेखि पेदोङसम्म जान्छ है, त्यो बस सेवा आजदेखि सुरु भयो। यस सुरु भएकोले गर्दा एकदमै टिस्टाको मान्छेहरू मानिसहरू जो वरिपरि छन् है, टिस्टा वरिपरि सबै नै उत्साहित छन् र एउटा गरिब जनताको लागि सहयोग पनि हुनेछ है, अलिक कम्ती भाडा पर्नेछ। त्यसले गर्दा यो काम जुन जनताको निम्ति गरिदिनु भएकोमा हामी Teesta TMC whole entire team of Hill TMC Kalimpong district साथै राज्यसभा सांसद श्रीमती शान्ता छेत्रीज्यूलाई पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ।
प्राइमेरी मन्दिर सञ्चालन समितिको नयाँ सञ्चालन कमिटी गठन गरिएको छ।
महेन्द्र अधिकारी, म चाहिँ यो मन्दिर बनिँदै गरेको ठेकेदार र मेरो सुपरभिजनमै यो मन्दिर बनिँदैछ। र अहिलेसम्म कतिवटा कुरा बनिने नबनिने के कतिवटा ब्लु प्रिन्ट्सहरूको क्लियर भएको थिएन र आज क्लियर पनि भयो र नयाँ कमिटीसँग बसेर यो मन्दिर सायद 2-2.5 महिनाभित्रमा कम्प्लिट हुन्छ होला भन्ने चाहिँ म पनि आशा राख्दछु। धन्यवाद।
सकेपछि चाहिँ हामीले अब जुन पहिलाको जुन नक्सा थियो त्यो अनुसार नै हामीले सबै कम्प्लिट गरेर चाहिँ जति पहिला जे जति जस्तो भयो, काम रोक्यो, यताउति सबै भयो, तर पनि हामीले अब चाहिँ कम्प्लिट गरेर चाहिँ हामीले उत्सव गरेर चाहिँ हामी यो मन्दिरलाई चाहिँ गर्ने, उद्घाटन गरेर चाहिँ हामी कम्प्लिट गर्ने।
हामीले यो बर्खायाममा चाहिँ अलिकति काममा डिस्टर्ब भयो र अब उपरान्त चाहिँ सुचारू रूपले यसलाई फेरि अगाडि बढाउने हाम्रा यसका यो कामका जसले हेर्नुहुँदैछ श्री महेन्द्र भाइ, महेन्द्र अधिकारी भाइ, उहाँसँग पनि सरसल्लाह हुँदैछ र यो जति सक्दो चाँडो हामीले यसलाई सक्ने चाहिँ हामीले अठोट गरेको छौँ।